पत्रुस चाहिँ यहाँनिर के चाहँदैछ? एउटा कम्फोर्ट चाहँदैछ, एउटा बचाउ चाहँदैछ, प्रभुलाई प्रोटेक्सनको कुराहरू जस्तो गर्दैछ कि तपाईँलाई चाहिँ दुःख कष्ट नहोस्, तपाईँ क्रुसमा जान नपरोस्। शैतानले हामीलाई क्रुस उठाउनबाट वञ्चित गराउँदछ है। आरामदायी क्रिस्चियन बनाउन खोज्दछ शैतानले, तर दुःख र कष्टको पछाडि के छ? विजय छ। त्यो चाहिँ प्रभुको पुनरुत्थानले चाहिँ के गरेको छ? हामीलाई प्रमाण गर्नुभएको छ। दुष्टले हामीलाई सधैँ खराब कुराले मात्र लडाउँदैन, तर भावना प्रेमले पनि हामीलाई के गर्दछ त? लडाउने र प्रभुको सङ्गतिसम्म, प्रभुको सम्बन्धसम्म जानबाट चाहिँ अलग गर्न खोज्दछ। आरामदायी जीवनले मात्रै हामीलाई चाहिँ प्रभुको समय सङ्गति र प्रभुको सम्बन्धसम्म जाने हाम्रो विचार, हाम्रो स्वभावहरू हुनसक्छ, तर त्यसले मात्र हुँदैन। दुःख र कष्टले पनि हामी प्रभुको नजिक र सम्बन्धमा अगाडि बढ्न आवश्यक छ, किनभने आज र भोलि दुःख कष्ट होला, तर तेस्रो दिनमा के छ? पुनरुत्थान छ। हो प्रभु, हामी तपाईँलाई प्रेम गर्दछौँ, तर प्रेममा मात्रै रहेर होइन प्रभु, तर तपाईँको उद्देश्य पुरा हुनको निम्ति प्रभु हामीले भोग्नुपर्ने त्यो दुःख कष्टमा पनि हामी तपाईँसँग सहभागी हुन सकौँ। धन्यवाद छ सञ्चालकज्यूलाई यो समय दिनुभएको निम्ति, विशेष गरी प्रभुलाई धेरै धेरै धन्यवाद भएको। आजको सुन्दर समय फेरि तपाईँहरूको बिचमा यसरी प्रचार गर्ने मौका अवसर प्रभुले दिनुभएको छ। प्रभुलाई साथसाथै तपाईँलाई पनि धेरै धेरै धन्यवाद भएको होस्। प्रार्थना हप्ताभरि तपाईँले प्रार्थना गरिदिनु भयो आजको यो प्रचारको निम्ति। हुन्छ, सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
हुन्छ, हामी आजको वचनतर्फ जानेछौँ। आजको वचन मैले लिएर आएकी छु। वचनको शीर्षकबाट म सुरु गर्नेछु। आजको वचनको शीर्षक मैले राखेको छु, मानवीय भावना भन्दा माथि परमेश्वरको इच्छा र क्रुसको बाटो या यात्रा भनेर आजको शीर्षक राखेको छु। वचनतर्फ जानेछौँ। वचनमा जानुभन्दा अगाडि म वचनको निम्ति छोटो प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यको भन्दछौँ। फेरि पनि यो समय, यो सङ्गति यस ठाउँमा, यस भवनमा तपाईँले हाम्रो निम्ति दिनुभयो। टाढाबाट प्रभु तपाईँले हामीलाई यस ठाउँमा डोराएर ल्याउनु भएको छ। तपाईँको आराधना महिमा गर्नको निम्ति तपाईँलाई हामी हाम्रो हृदयदेखि धन्यको भन्दछौँ। र यस समय प्रभु हामी तपाईँको वचनबाट प्रभु हामी केही कुराहरू हेर्न जाँदैछौँ, सिक्न जाँदैछौँ, बुझ्न जाँदैछौँ। प्रभु तपाईँले हामीलाई अगुवाई गर्नुभएको होस्। तपाईँको जीवित वचनले हामीलाई सिकाउन खोज्नुभएका कुराहरूलाई अर्थ खोल्नको निम्ति पवित्र आत्माले प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। गहिरा र गुप्तका कुराहरू हामीलाई बुझाउनु भएको होस् अनि बिन्ती अनि प्रार्थना गर्दछु। मेरो बल र मेरो शक्तिले, मेरो आफ्नो चाहनाले होइन प्रभु, तर तपाईँबाट, तपाईँको पवित्र आत्माबाट प्रभु अनि बोल्नको निम्ति तपाईँले मलाई सहायता गर्नुहोस्। म भित्र तपाईँ आफै भइकन वचनको अर्थहरू खोलिदिनुहोस् अनि बिन्ती प्रार्थना गर्दछौँ। हामी सुन्ने सम्पूर्णको साथमा पनि तपाईँ भइदिनुहोस् र यो वचन सुनेर बुझेर प्रभु आउने दिनहरूमा आफ्नो जीवनमा, आफ्नो व्यवहारमा उतार्दै अझै नयाँ आत्माहरूलाई प्रभु यो वचनद्वारा प्रभु अनि हामी उत्साह अनि प्रेरित गर्न सकौँ भन्ने बिन्ती प्रार्थना तपाईँमा अर्पण गर्दै यो वचनको भागलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टका नाउँमा, आमेन।
आमेन।
हुन्छ, प्रभुको महिमा भएको होस्, प्रभुलाई धन्यवाद छ। हुन्छ, हामी वचनतर्फ जानेछौँ। आजको वचन मैले लिएर आएकी छु मत्तीको पुस्तकबाट। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ। मत्तीको पुस्तक 16 अध्याय, 16 अध्यायको 21, 22 र 23 पदलाई मैले लिएर आएको छु। तर मुख्य आज हामी हेर्नेछौँ 23 पद अनि साथसाथै मत्ती 16:16 हामी हेर्नेछौँ। 16 पदमा यसरी लेखिएको छ, सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। अनि 17 पदलाई पनि मैले थोरै जोडिदिन्छु है। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने पिता, मेरा पिताले प्रकट गर्नुभएको हो। आमेन। अब सँगै 23 पदलाई म पढ्नेछु। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए सैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। आमेन। हुन्छ, हामी भर्खरै हामीले मत्ती 16:16 अनि मत्ती 16:23 पदलाई हामीले अध्ययन गऱ्यौँ। यो खण्डमा जानुभन्दा अगाडि थोरै हामी मत्तीको पुस्तकको परिचयलाई हेर्नेछौँ। मत्तीको पुस्तक मत्ती आफैले लेखेका हुन्। पुस्तकको मुख्य उद्देश्य चाहिँ किन के हो त? मत्तीले यो पुस्तक लेख्नुको मुख्य उद्देश्य चाहिँ के हो त भन्दा येशू ख्रीष्ट नै जुन पुरानो करारमा जुन अगमबाणी बोलिएको छ त्यो अगमबाणी पुरा गर्नुहुने मसीह अनि परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने प्रमाणित गर्नको निम्ति चाहिँ लेखिएको यो पत्र हो। अनि यसमा चाहिँ मत्तीले चाहिँ प्रभु येशू नै एकजना राजा हैन चाहिँ आउनुहुन्छ, प्रभु चाहिँ एउटा राजा हुनुहुन्छ, मसीह हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन पुरा त्यो चाहिँ दर्शाएको छ यो मत्तीको पुस्तकमा। अनि मत्तीको पुस्तक 1 अध्यायदेखि भर्खर हामीले पढेको 16 अध्यायसम्म हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ मत्तीले के कुराहरूलाई बढी फोकस गरेको छ भने यहाँ चाहिँ प्रभु येशूको जन्म, प्रभु येशूको बप्तिस्मा, उहाँले दिनुभएको शिक्षाहरू, उहाँले गर्नुभएको चमत्कार हैन, अचम्मका कामहरूलाई चाहिँ विशेष गरी यो चाहिँ मत्ती 1 अध्यायदेखि 16 अध्यायसम्म चाहिँ यी कुराहरूलाई चाहिँ मत्तीले उल्लेख गर्नुभएको छ। भने 17 पददेखि 28 पदसम्म चाहिँ यहाँ प्रभु येशूले भोग्नुभएको दुःखको विषयमा हामी हेर्न सक्छौँ, प्रभुको मृत्युको विषयमा हेर्न सक्छौँ, यरूशलेमतर्फको प्रभुको यात्रालाई हामी हेर्न सक्छौँ। अनि चेलाहरूलाई चाहिँ प्रभुले एउटा महान आज्ञा दिनुभएको कुरालाई चाहिँ हामी 17 पददेखि 28 पदसम्म चाहिँ यहाँनिर मत्तीले उल्लेख गर्नुभएको छ। अनि हामी त्यही कुराहरू चाहिँ मत्तीको पुस्तकमा चाहिँ पाउँदछौँ। प्रभुको जन्मदेखि लिएर प्रभुले चेलाहरूलाई महान आज्ञा दिनुभएको कुरासम्म चाहिँ हामी मत्तीको पुस्तकमा चाहिँ पाउँदछौँ। अनि मत्तीले चाहिँ यी कुराहरू नै यो पुस्तकमा चाहिँ उल्लेख गर्नुभएको छ है। अनि यहाँनिर यो 16 अध्यायको 16 पद र 21 पदलाई मैले जसरी अघि न पढेँ, यो चाहिँ मत्तीको पुस्तकको एउटा एकदमै ठुलो जड चाहिँ हामी यहाँनिर भेट्टाउँछौँ। चाहिँ पत्रुसको विषयमा चाहिँ हैन, जुन चाहिँ पत्रुस जो चाहिँ एउटा माछा मार्ने व्यक्ति थिए, पछि गएर चेला बने। अनि त्यही पत्रुसको एउटा कुरालाई चाहिँ हामी यहाँ हेर्न सक्दछौँ। केही समय अगाडि पनि मैले पत्रुसको विषयमा वचन प्रचार गरेको थिएँ कि पत्रुसलाई चाहिँ जो चाहिँ सिमोन थिए, अनि प्रभुले चाहिँ उनलाई पत्रुस भनेर नाम दिनुभएको थियो, जो चाहिँ त्यसको अर्थ चाहिँ हुन्छ चट्टान है। अनि त्यही पत्रुसबाट चाहिँ हामी प्रेरितहरूको पुस्तकमा हेऱ्यौँ भने पनि त्यहाँनिर मण्डलीहरू खडा भएको अनि मानिसहरूले बप्तिस्मा लिएका कुराहरू हामी थाहा पाउन सक्दछौँ। अनि त्यही पत्रुसलाई चाहिँ यहाँ 16 अध्यायको 16मा चाहिँ प्रभुले प्रशंसा गर्नुभएको छ है। त्यहाँनिर पत्रुसले चाहिँ प्रभुलाई चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। अनि प्रभुले चाहिँ पत्रुसको प्रशंसा गर्दै हुनुहुन्छ। यो चाहिँ तिम्रो विचारले होइन, मानवीय विचारले होइन, तर यो चाहिँ मेरो पिताबाट आएको कुरा हो, पिताबाट तिमीले बोलेका हौ भनेर पत्रुसको चाहिँ एकदम तारिफ गर्दै हुनुहुन्छ। अनि त्यही घटनामै फेरि यहाँनिर 23 पदमा चाहिँ पत्रुसलाई चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ, ए सैतान भनेर भन्दै हुनुहुन्छ। अनि यो चाहिँ एकदमै अचम्मको कुरा छ। जुन व्यक्तिलाई चाहिँ प्रभुले एकैछिन अगाडि चाहिँ तारिफ गर्दै हुनुहुन्थ्यो होइन, त्यही व्यक्तिलाई एकछिनपछि चाहिँ ए सैतान भनेर गाली गर्दै हुनुहुन्छ, हप्काउँदै हुनुहुन्छ। अनि किन चाहिँ प्रभुले हप्काउनु भयो त? किन चाहिँ प्रभुले पत्रुसलाई गाली गर्नुभयो त? किन पत्रुस त प्रभुको एउटा असल, प्रभुलाई एकदमै मनपर्ने चेला थियो, प्रभुको एकदमै घनिष्ठ चेला थियो। अनि त्यही चेलालाई नै प्रभुले ए सैतान भनेर गाली गर्दै हुनुहुन्छ। अनि किन गाली गर्नुभयो त्यो कुरा चाहिँ हामी आजको वचनमा हेर्नेछौँ। यहाँ 21 पदमा तपाईँले कसैले पढ्न सक्नुहुन्छ, 21 पद।
उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। आमेन।
आमेन। हुन्छ, वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँनिर 21 पदमा हामीले हेऱ्यौँ कि प्रभुले चाहिँ यहाँ चेलाहरूलाई प्रभु चाहिँ को हुनुहुन्छ है, अनि प्रभुको काम चाहिँ के हो र प्रभुको यो संसारमा आउनुको मिसन चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ प्रभुले आफ्नो चेलाहरूलाई बताउँदै हुनुहुन्छ। हामीले योभन्दा अगाडिका खण्डहरूमा हेऱ्यौँ भने चाहिँ प्रभुले यहाँनिर दुईटा प्रश्न गर्नुभएको छ चेलाहरूलाई है, कि मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन् भनेर एउटा प्रश्न गर्नुभएको छ। दोस्रो चाहिँ तिमीहरू के भन्छौ, म को हुँ भनेर प्रश्न गर्नुभएको छ। अनि त्यही म को हुँ भन्ने प्रश्न गर्दै गर्दाखेरि नै पत्रुसले चाहिँ के आन्सर दिएका थिए त, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ है, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ उनले उत्तर दिएका थिए। अनि त्यही उत्तरमा चाहिँ प्रभुले पत्रुसको प्रशंसा गरेका थिए है। अनि यो खण्डहरूसम्म आइपुग्दाखेरि चाहिँ हामीले यहाँनिर 21 पदमा हेऱ्यौँ भने चाहिँ एउटा मुख्य पद हामीले यहाँनिर के भेटाउँछौँ भन्दाखेरि चाहिँ शब्द के भेटाउँछौँ भने उहाँले त्यस बेलादेखि भनेर भन्नुभएको छ। त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो भनेर भन्नुभएको छ। अब यो शब्दलाई हामीले जोड दियौँ भने योभन्दा अगाडि चाहिँ है, यो प्रभुले किन त्यस बेलादेखि भनेर भन्नुभयो या त्यहाँनिर किन यो त्यस बेलादेखि भन्ने शब्द राखिएको छ भने योभन्दा अगाडि चाहिँ प्रभुले कहिले पनि आफ्ना चेलाहरूलाई चाहिँ आफ्नो मेन उद्देश्यको बारेमा चाहिँ बताउनु भएको थिएन कि उहाँ क्रुसमा मर्ने कुराहरू, उहाँ किन आउनुभएको यो संसारमा, मर्नको निम्ति आउनुभएको कुराहरू चाहिँ आफ्नो चेलाहरूलाई योभन्दा अगाडि चाहिँ उहाँले कहिले पनि बताउनु भएको थिएन। अनि यति बेलामा मात्र जब उहाँले आफ्नो चेलाहरूलाई ती दुईटा प्रश्नहरू गर्नुभयो अनि त्यहाँनिर जब पत्रुसले तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने जवाफ दिए, अनि त्यो पछि मात्र प्रभुले चेलाहरूको विश्वासलाई जितिसक्नु भइसकेपछि मात्र उहाँले के गर्नुभएको छ त, आफ्नो उद्देश्य चाहिँ यहाँ 21 पदमा बताउँदै हुनुहुन्छ कि उहाँ चाहिँ के हो त, अब के अरे क्रुसतर्फ जाँदै हुनुहुन्छ या क्रुसतर्फ जानुहुन्छ, उहाँको मृत्युको विषयमा अनि उहाँको पुनरुत्थानको विषयमा चाहिँ यो खण्डमा चाहिँ उहाँले बताउँदै हुनुहुन्छ है। त्यस बेलादेखि भनेको चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ उहाँले चाहिँ आफ्नो क्रुसको मृत्युको पुनरुत्थानको विषयमा चाहिँ कहिले पनि आफ्नो चेलाहरूसँग कुरा गर्नु भएको थिएन। तर जब उहाँले आफ्नो चेलाहरूको विश्वासलाई जित्नुभयो, चेलाहरूसँग बसेर जब उहाँले आफ्नो अचम्मका कामहरू गर्दै गर्दै जब चेलाहरूसम्म आफ्नो विषयमा जब म को हुँ जस्तो लाग्छ तिमीहरूलाई भनेर जब प्रश्न गर्नुभयो, चेलाहरूले जब उत्तर दिए तब मात्रै उहाँले आफ्नो परिचय चाहिँ यहाँ खोल्नु भएको छ। आफ्नो मिसन उद्देश्य के हो त, यो संसारमा प्रभु किन आउनुभएको हो त भन्ने कुरालाई चाहिँ बल्ल प्रभुले यहाँ 21 पदमा आएर खोल्दै हुनुहुन्छ। अनि यहाँ अर्को एउटा शब्द पनि छ, जानुपर्छ, यरूशलेममा जानुपर्छ भन्ने जुन एउटा शब्द यहाँ प्रयोग भएको छ। अनि यहाँनिर ग्रिक शब्दमा हामीले हेऱ्यौँ भने चाहिँ यसलाई चाहिँ यो जानुपर्छको ग्रिक भाषामा हामीले हेऱ्यौँ भने चाहिँ यसलाई देही भनेर भनिने रहेछ, जसको अर्थ हो चाहिँ ईश्वरीय आवश्यकता, डिभाइन नेसेसिटी भनेर भन्दो रहेछ। जसको अर्थ चाहिँ त्यो चाहिँ जानुपर्छ, मानिसको विचारले मानिसको इच्छाले जानुपर्ने कुरा होइन, तर यो ईश्वरीय आवश्यकता हो है। अनि ग्रिक भाषामा चाहिँ यसलाई देही भनेर भनिने रहेछ। त्यसको अर्थ चाहिँ ईश्वरीय आवश्यकता, त्यो चाहिँ पहिल्यै त्यो चाहिँ के भन्छ निर्धारण भएर आइसकेको कुरा चाहिँ थियो।
निर्धारण।
त्यही कारणले यहाँ चाहिँ जानुपर्छ भन्ने चाहिँ यहाँ उल्लेख गरिएको छ। यो चाहिँ मानिसको विचारले मानिसको सोचले जानुपर्छ भनेर भन्न खोजेको चाहिँ होइन है। अब हामी हेरौँ 22 पदमा जब प्रभुले आफ्नो परिचय, प्रभुले आफ्नो उद्देश्य बताइसक्नु भएपछि तल 22 पदमा आएर के भयो त है। 22 पदमा यहाँ पत्रुसले भन्नुहुन्छ, पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून्, प्रभु तपाईँमाथि यस्तो कहिल्यै नहोस् भनेर पत्रुसले भन्नुभयो। अब यहाँ अचम्मको कुरा के छ त भन्दाखेरि पत्रुस जो चाहिँ प्रभुका चेला हुनुहुन्थ्यो है, अनि त्यही पत्रुसले चाहिँ यहाँ फेरि के गरिरहेको छ, प्रभुलाई हप्काइरहेको छ। अनि हामीले साधारण भाषामा हामीले हेऱ्यौँ भने त हामी आफ्नो गुरुलाई त हप्काउनै सक्दैनौँ, हप्काउन सक्छौँ र सक्दैनौँ। तर यहाँ पत्रुसले चाहिँ प्रभुलाई हप्काउँदै हुनुहुन्छ है, प्रभुलाई भन्दै हुनुहुन्छ यस्तो चाहिँ तपाईँमा नहोस् है। यहाँनिर हामीले मानवीय हिसाबमा सोच्यौँ भने चाहिँ पत्रुसको प्रेम हामी देख्न सक्छौँ। पत्रुसले चाहिँ प्रभुलाई कति प्रेम गर्दो रहेछ भन्ने कुरालाई हामी हेर्न सक्दछौँ है। पत्रुसले पक्कै पनि प्रभुलाई प्रेम गर्नुहुन्थ्यो, त्यही कारणले नै आफ्नो सबै कामहरू, आफ्नो जुन माछा मार्ने कामहरू थियो त्यो सबै कुराहरू त्यागेर, परिवार त्यागेर प्रभुको पछि लाग्नु भएको थियो पत्रुस। अनि हामी यो हाम्रो मानवीय विचारले हेर्दाखेरि चाहिँ पत्रुसको प्रेमलाई चाहिँ हामी देख्दछौँ। तर यहाँनिर हप्काइको कुराहरू जुन देखिएको छ त्यो चाहिँ पत्रुसको आफ्नो योजना, आफ्नो इच्छा अनि आफ्नो शक्तिले उनले हप्काएको होइन। हो, उनले प्रभुलाई प्रेम गर्दथे, प्रभु क्रुसमा नमरुन्, प्रभुले दुःख नभोगोस् भन्ने कुरा उनी चाहन्थे। तर त्यो हुँदाहुँदै पनि उनको जुन हप्काइ थियो त्यो आफ्नो इच्छाले पत्रुसले प्रभुलाई हप्काएका थिएनन्। त्यो चाहिँ शैतानले पत्रुसलाई चाहिँ के गर्दैछ, युज गर्दैछ अनि हप्काउन लगाएको छ। तर हप्काइसकेपछि जुन शब्द पत्रुसले प्रयोग गर्नुभएको छ त्यसमा चाहिँ हामी पत्रुसको प्रेम देख्दछौँ। पत्रुसले प्रभुलाई प्रेम गरिरहेको छ कि प्रभुलाई चाहिँ चोट नहोस्, प्रभु चाहिँ मर्न नपरोस् भन्ने कुरा चाहिँ पत्रुस गर्दै हुनुहुन्छ। तर त्यो गर्दा गर्दै पनि हामी के देख्न सक्छौँ त भन्दाखेरि तल 23 अध्यायमा फेरि पत्रुसलाई प्रभुले गाली गरिराख्नु भएको छ है। तर पत्रुसले चाहिँ अब प्रेमको कारणले गर्दाखेरि चाहिँ प्रभुलाई दुःख नहोस्, प्रभुको होइन, प्रभुलाई चोट नहोस्, प्रभु चाहिँ मृत्युमा पर्न नपरोस् भन्दै गर्नुहुँदाखेरि चाहिँ त्यो कुराले हामीलाई के देखाउँछ त भन्दाखेरि प्रभु यदि नमर्नु भएको भए होइन, प्रभुले चाहिँ आफ्नो चेलाको त्यो कुरा सुनेर प्रभुले चाहिँ त्यसलाई स्वीकार गर्नुभएको भए आज हामी के हुने थिएनौँ, हामीले मुक्ति र उद्धार पाउने थिएनौँ होइन, हामी अनन्तको जीवनमा हामी जाने थिएनौँ। तर परमेश्वरको योजना चाहिँ के थियो? मानिस जातिलाई मुक्ति र उद्धार दिने परमेश्वरको योजना थियो। अनि परमेश्वरले चाहिँ त्यही योजना चाहिँ बनाएर प्रभुलाई पठाउनु भएको थियो। अनि त्यो योजना, परमेश्वरको त्यो योजनालाई रोक्न खोज्दै हुनुहुन्थ्यो कसले? पत्रुसले है। प्रभु तपाईँलाई त्यस्तो नहोस् भन्ने जुन शब्द उहाँले प्रयोग गर्नुभएको थियो त्यसमा मानवीय हिसाबले प्रेम देखे तापनि पत्रुसले के गर्दै हुनुहुन्थ्यो? परमेश्वरको उद्देश्य योजनालाई चाहिँ रोक्दै हुनुहुन्थ्यो। अनि त्यसै कारणले चाहिँ 23 पदमा आएर प्रभुले के गर्नुभएको छ, कसैले पढिदिनुहोस् त।
तब फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, तँ मेरो निम्ति बाधा होस्, किनभने तँ परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्।
हुन्छ, वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। मैले यहाँनिर एउटा चित्र पनि लिएर आएको थिएँ है, अघि सुरुदेखि चाहिँ मैले देखाइनँ। यहाँनिर यहाँ 21 पदको छ। यहाँ प्रभु अब सरल भाषामा हामीले हेऱ्यौँ भने यहाँ प्रभु आफ्नो चेलाहरूसँग बातचित गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ होइन। 16 पदमै प्रभुले आफ्नो चेलाहरूसँग समय बिताउँदै हुनुहुन्थ्यो, प्रश्न गर्दै हुनुहुन्थ्यो। अनि त्यही कुराहरू चाहिँ यो चित्रले पनि देखाउँदछ। अनि अर्को कुरा, अनि पत्रुसले यहाँ प्रभुलाई हप्काइरहनु भएको कुरा पनि हामी देख्न सक्दछौँ। 22मा पत्रुसले चाहिँ प्रभुलाई भन्दै हुनुहुन्छ, त्यस्तो तपाईँलाई नहोस्, तपाईँले त्यस्तो दुःखहरू भोग्न नपरोस् भनेर पत्रुसले भन्दै हुनुहुन्छ भने। अनि 23 पदमा आएर चाहिँ प्रभुले फेरि के गर्दै हुनुहुन्छ, पत्रुसलाई चाहिँ ए सैतान, त मबाट के होस्, हटिजा, दूर होइजा भनेर गाली गर्दै हुनुहुन्छ पत्रुसलाई है। अनि अघि नै पनि हामीले हेऱ्यौँ 16 पदमा कि त्यही प्रभु जसले पत्रुसको प्रशंसा गर्नुभएको थियो, पत्रुस त्यो चाहिँ तिम्रो मानवीय सोच होइन, त्यो चाहिँ पिताबाट आएको विचार हो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही पत्रुसलाई फेरि यहाँनिर सैतान भनेर गाली गर्दै हुनुहुन्छ। मैले अघि नै पनि भने पत्रुसको हप्काई पत्रुसको आफ्नो थिएन, त्यो शैतानबाट आएको हप्काई थियो परमेश्वरको निम्ति। किनभने मत्ती 4 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर के भएको छ, प्रभु येशूको परीक्षा भएको छ।
परीक्षा।
शैतानले प्रभु येशूलाई के गर्दै थियो, परीक्षा गर्दै थियो है। त्यो सबै कुराहरूलाई के अरे क्रुसतर्फ नजाऊ, यो सबै संसारको राजा बनाउने कुराहरू चाहिँ शैतानले प्रभुलाई गर्दै हुनुहुन्थ्यो।
संसार।
अनि प्रभुले के गर्नुभएको छ, इन्कार गर्नुभएको छ है। त्यति बेलामा पनि शैतानलाई आफूबाट दूर हुनलाई प्रभुले हप्काउँदै हुनुहुन्थ्यो। अनि त्यही कुरा चाहिँ यहाँ हामीले 23 पदमा आएर हेर्दछौँ।
अनि यो चाहिँ प्रभुले पत्रुसलाई हप्काउनु भएको थिएन, पत्रुसलाई गाली गर्नुभएको थिएन, यो चाहिँ शैतानलाई हप्काउँदै हुनुहुन्थ्यो। शैतानलाई चाहिँ आफूबाट दूर हुनलाई भन्दै हुनुहुन्थ्यो। पत्रुसलाई तमबाट दूर होइजा भनेर भन्दै हुनुहुन्थेन, तर शैतानलाई चाहिँ तमबाट दूर होइजा भनेर गाली गर्दै हुनुहुन्थ्यो। यहाँनिर प्रभुले जुन शब्द युज गर्नुभएको छ, ए शैतान मेरो सामुन्नेबाट हटिजा भनेर जुन शब्द प्रयोग गर्नुभएको छ, त्यो ग्रिक भाषामा हामीले हेऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ स्क्यान्डोलन भनेर भनिँदो रहेछ, जसको अर्थ चाहिँ बाधा या पासोमा पर्नु है। ग्रिक भाषामा हामीले हेऱ्यौँ भने चाहिँ त्यो कुराहरू जुन शब्द जसरी प्रभुले प्रयोग गर्नुभएको छ त्यसलाई चाहिँ स्क्यान्डलोन भनेर भनिँदो रहेछ, जसको अर्थ हो पासो वा बाधा है। बाधा बनेर केही आउने कुराहरूलाई चाहिँ बाट चाहिँ बोलिने शब्दहरूलाई चाहिँ त्यसरी ग्रिक भाषामा भनिँदो रहेछ, जसलाई चाहिँ परमेश्वरले चाहिँ पत्रुसको प्रेमलाई होइन, तर पत्रुसबाट शैतानले जुन परीक्षा ल्याएको छ त्यो परीक्षालाई चाहिँ प्रभुले हप्काउँदै हुनुहुन्थ्यो, गाली गर्दै हुनुहुन्थ्यो, तमबाट दूर होइजा भनेर प्रभु चाहिँ शैतानलाई चाहिँ भन्दै हुनुहुन्थ्यो है। कि शैतानले चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भने हामीले बुझ्न सक्छौँ कि शैतानले चाहिँ हामीलाई पत्रुसबाट चाहिँ जुन त्यो प्रभुलाई परीक्षा लिएर आएको छ त्यो चाहिँ नकारात्मक कुराहरूबाट होइन, तर एउटा प्रेममा, एउटा भावनामा हुँदै गर्दाखेरि पनि शैतानले त्यो प्रेम र त्यो भावनालाई पनि आफ्नो हतियार बनाउन सक्दो रहेछ हैन। नकारात्मक विचारलाई मात्रै, दुष्ट विचारलाई मात्रै होइन, तर प्रेमलाई पनि शैतानले आफ्नो के बनाउँदो रहेछ, हतियार बनाउँदो रहेछ है। कि शैतान त सधैँ के चाहन्थ्यो, प्रभुलाई क्रुसतर्फ नजाओस् भन्ने चाहन्थ्यो, किनभने प्रभु क्रुसतर्फ जानु भनेको चाहिँ मानिसहरू के हुनु हो, अनन्त जीवनमा रहनु हो। अनि शैतान त त्यो पक्कै पनि चाहँदैन थियो। त्यही कारणले शैतानले चाहिँ प्रभुलाई क्रुसतर्फ नजानको निम्ति चाहिँ के गर्दैछ, उक्साउन खोज्दैछ। को मार्फत त भन्दाखेरि पत्रुस मार्फत है। अनि पत्रुसले त्यहाँ दुष्ट विचारहरू गरेको छैन, सही नै विचार थियो, उसको प्रेम नै थियो, उसको भावना नै त्यहाँ पोखाउँदै थियो। अनि त्यही भावना र प्रेममै रहेर नै शैतानले के गर्दैछ, आफ्नो चाल चाहिँ चल्ने प्रयास गर्दैछ या चल्दैछ। अनि कतिपय समयमा तपाईँ र मेरो जीवनमा पनि त्यस्तै कुराहरू हुँदछ है। पत्रुस चाहिँ यहाँनिर के चाहँदैछ, एउटा कम्फोर्ट चाहँदैछ, एउटा बचाउ चाहँदैछ हैन, प्रभुलाई प्रोटेक्सनको कुराहरू जस्तो गर्दैछ कि तपाईँलाई चाहिँ दुःख कष्ट नहोस् हैन, बचाउन चाहँदैछ प्रभुलाई। तर प्रभु के भन्दै हुनुहुन्छ, त्यो प्रभुको इच्छा होइन, त्यो परमेश्वरको इच्छा होइन। परमेश्वरको योजना या उद्देश्यलाई चाहिँ कसै जसैले रोक्न खोज्दछ भने त्यो चाहिँ के हो त, त्यो बाधा हो भनेर चाहिँ प्रभु बुझाउन खोज्दै हुनुहुन्छ है। अनि पत्रुसले येशूलाई तपाईँलाई दुःख नहोस्, तपाईँ क्रुसमा जान नपरोस् भनेका थिए नि, त्यो चाहिँ शैतानले चाहिँ पत्रुसको मनमा चाहिँ के गरेको थियो त, दुःख कष्टबाट चाहिँ बचौँ, दुःख कष्टबाट चाहिँ भाग्नुपर्छ या भागौँ हैन, सजिलो बाटो रोजौँ भन्ने एउटा त्यो भाव चाहिँ पत्रुसबाट उनी व्यक्त गराउँदै थिए। त्यो पत्रुसको माया भए तापनि शैतानबाट चाहिँ त्यस्तो खालेको भाव चाहिँ पत्रुसलाई हालिदिएका थिए कि हामी चाहिँ दुःख कष्टबाट चाहिँ भाग्नुपर्छ, सजिलो कुराहरूलाई चाहिँ रोज्नुपर्छ, तपाईँ चाहिँ क्रुसमा जान नपरोस्, तपाईँ चाहिँ मृत्युमा पर्न नपरोस् भनेको त्यो दुःख कष्ट तपाईँले भोग्न नपरोस्, तर सजिलो केही उपायहरूतर्फ चाहिँ खोजौँ भन्ने चाहिँ पत्रुसले प्रस्तुत गर्दै थिए। अनि कतिपय समयमा हाम्रो जीवनमा पनि हामी के हुन्छौँ त, दुःख कष्टदेखि भाग्ने हैन, दुःख कष्ट आएपछि चाहिँ हामी निराश हुने या भाग्ने चाहिँ हाम्रो मानवीय सोचाइ, विचार, बुझाइ, हाम्रो प्रयास चाहिँ त्यस्तो भइरहेको छ। तर हामी चाहिँ दुःख कष्टबाट भाग्ने होइन, तर परमेश्वरको योजनालाई चाहिँ के गर्ने, प्रभुको योजनामा चाहिँ चल्ने विश्वासी चाहिँ हुन आवश्यक छ भनेर चाहिँ प्रभुले यो 23 पदबाट हामीलाई चुनौती दिँदै हुनुहुन्छ। जब हामी परमेश्वरको सेवामा वा सत्यताको बाटोमा हिँड्छौँ, शैतानले हामीलाई के गर्छ, परीक्षाहरू ल्याउँछ, अनि त्यो परीक्षाहरू कहाँबाट पनि आउन सक्छ? आफन्तबाट पनि आउन सक्छ, परिवारबाट आउन सक्छ, साथीभाइहरूबाट आउन सक्छ, या आफ्नै मनमा पनि हामी त्यस्ता कुराहरू है, सहजताका कुराहरू है, सजिलोतर्फ हामी जाउँ, दुःख कष्टतर्फ हामी नजाउँ हैन, दुःख पाउने कुराहरूमा चाहिँ हामी नलागौँ, तर जे सहज छ, जे असल छ, जे राम्रो छ त्यहीतर्फ मात्रै जाउँ भन्ने त्यो कुरा चाहिँ हाम्रो आफ्नै मनमा पनि, हाम्रो मन मार्फत पनि त्यो के हुन्छ त, उब्जिन्छन् है। किन धेरै दुःख कष्ट गर्ने, दुःख कष्ट गरेर किन सेवकाई गर्ने या सेवा गर्ने भन्ने कुराहरू हाम्रै मनमा पनि आउन सक्छ कि हामी चाहिँ सधैँ आरामको जीवन खोजिरहेका हुन्छौँ। अनि चाहिँ परमेश्वरको योजनालाई विफल पार्ने कुरा चाहिँ हाम्रो आफन्तबाट, परिवारबाट, हाम्रो हृदयबाट, हामी आफैबाट पनि त्यस्ता कुराहरू उब्जिन्छन्, जसले हामीलाई परमेश्वरमा समर्पित हुनलाई चाहिँ रोक्दछ है। हामीलाई विश्वासीहरूलाई के पनि लाग्न सक्छ भने प्रभुले मलाई सेवा गर्नको निम्ति, सेवकाई गर्नको निम्ति रोज्नु भएको छैन होला, म त्यसको पार्ट होइन होला, मलाई प्रभुले अर्कै कुराको निम्ति रोज्नु भएको होला भन्ने हामीलाई लाग्न सक्छ। तर प्रभुले संसारमा भएका सबै मानिस जातिलाई प्रभुको सेवकाई गर्नकै निम्ति रोज्नु भएको हो, प्रभुको क्रुस बोक्नकै निम्ति रोज्नु भएको हो र हामीले प्रभुको क्रुस बोक्न तयारी हुन आवश्यक छ है।
आमेन।
शैतानले हामीलाई क्रुस उठाउनबाट वञ्चित गराउँदछ है। आरामदायी क्रिस्चियन बनाउन खोज्दछ शैतानले, तर त्यसले चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्दैन। त्यसले चाहिँ परमेश्वरको उद्देश्यबाट चाहिँ हामीलाई अलग गर्दछ भन्ने कुरा चाहिँ प्रभु यहाँ बुझाउँदै हुनुहुन्छ। परमेश्वरको योजना उद्देश्य चाहिँ के राख्नु भएको छ त भन्ने कुरा चाहिँ आज बुझ्न चाहिँ आवश्यक छ। कतिपटक हामी हाम्रो सांसारिक विचारहरूले मात्रै हामी सोध्दछौँ, मायाले प्रेमले मात्रै हामी सोध्दछौँ, कसैलाई दुःख त हुँदैन, कसैलाई कष्ट त हुँदैन, या मन त दुख्दैन कि भन्ने कुराहरू हामी सोध्दछौँ। तर यदि त्यसरी मात्र हामीले सोचेर विचार गरेर अगाडि बढ्यौँ भने र परमेश्वरको उद्देश्य चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले विचार गरेनौँ भने चाहिँ त्यो चाहिँ के हो त, शैतानले हामीलाई परमेश्वरको उद्देश्यबाट चाहिँ वञ्चित गराइरहेको हुन सक्छ। त्यसै कारणले आज हामी चाहिँ होसियार हुनुपर्ने चाहिँ आज हामीले कस्तो सेवा गर्दैछौँ, परमेश्वरको उद्देश्य पुरा गर्नको निम्ति हामी सेवा गर्दैछौँ कि हामी चाहिँ आफ्नो विचारबाट, आफ्नो उद्देश्यबाट। दुष्टले हामीलाई सधैँ खराब कुराले मात्र के गर्छ, लडाउँदैन, तर भावना प्रेमले पनि हामीलाई के गर्दछ त, लडाउने र प्रभुको सङ्गतिसम्म, प्रभुको सम्बन्धसम्म जानबाट चाहिँ अलग गर्न खोज्दछ है। आराम जीवन मात्रै, आराम मतलब आरामदायी जीवनले मात्रै हामीलाई चाहिँ प्रभुको समय सङ्गति र प्रभुको सम्बन्धसम्म जाने हाम्रो विचार, हाम्रो स्वभावहरू हुनसक्छ, तर त्यसले मात्र हुँदैन। दुःख र कष्टले पनि हामी प्रभुको नजिक र सम्बन्धमा अगाडि बढ्न आवश्यक छ, किनभने आज र भोलि दुःख कष्ट होला, तर तेस्रो दिनमा के छ, पुनरुत्थान छ है। दुःख र कष्टको पछाडि के छ, विजय छ। त्यो चाहिँ प्रभुको पुनरुत्थानले चाहिँ के गरेको छ, हामीलाई प्रमाण गर्नुभएको छ। दुःख कष्टमा सधैँ हामी अन्त्य हुने होइन, दुःख कष्टमा सधैँ हाम्रो अन्त्य हुँदैन, तर पुनरुत्थानले हामीलाई विजय दिएको छ भन्ने चाहिँ प्रभुको पुनरुत्थानले चाहिँ प्रभु जीवित भई उठ्नुभएका कुराले चाहिँ हामीलाई प्रमाण गरिएको छ। आमेन।
आमेन।
हुन्छ, आशा गर्दछु तपाईँले आजको वचनलाई मनन गर्नुभएको छ, बुझ्नुभएको छ भन्ने आशा गर्दै आजको वचनलाई म यतिकैमा राख्दै यहाँबाट बिदा हुन्छु। सम्पूर्णमा फेरि पनि जय मसीह।
जय मसीह।
हुन्छ, हामी अन्तिम प्रार्थना पनि सँगसँगै गर्नेछौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ। तपाईँहरू आफ्नो ठाउँमा, आफ्नो पाउमा खडा हुन सक्नुहुनेछ। हामी अन्तिम प्रार्थना गर्दै प्रभुले सिकाउनु भएको प्रार्थनालाई गाउँदै आजको सङ्गतिलाई अन्त्य गर्नेछौँ। राजाहरूका राजा प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यको भन्दछौँ। आजको यो सुन्दर दिन, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो।
तपाईँको उपस्थितिमा, तपाईँको नाउँमा अनि हामीलाई यस ठाउँमा, यस भवनमा आराधना गर्नको निम्ति तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद छ। सुरुदेखि अन्तिमसम्मलाई तपाईँ हाम्रो बिचमा, हाम्रो साथमा हुनुभयो। हामीले गीतहरूद्वारा तपाईँको महिमा आराधना गरेका छौँ। तपाईँ प्रसन्न हुनुभएको छ। हाम्रा धन्यवादका भेटीहरू तपाईँले ग्रहण गर्नुभएको छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। तपाईँको जीवित वचनबाट तपाईँले आज हामीलाई आशिषित तुल्याउनु भएको छ। जुन जीवित वचन आज तपाईँले हाम्रो बिचमा प्रकाश गर्नुभयो, त्यो जीवित वचनबाट तपाईँले हाम्रो जीवनमा अझै नयाँ आशा उमङ्गका साथ प्रभु हामीलाई ताजा बनाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ। हो प्रभु, हामी तपाईँलाई प्रेम गर्दछौँ, तर प्रेममा मात्रै रहेर होइन प्रभु, तर तपाईँको उद्देश्य पुरा हुनको निम्ति प्रभु हामीले भोग्नुपर्ने त्यो दुःख कष्टमा पनि हामी तपाईँसँग सहभागी हुन सकौँ। त्यो दुःख कष्टलाई पनि हामीले स्वीकार्न सकौँ, किनभने तपाईँ प्रभु परमेश्वर हुनुहुन्छ, किनभने तपाईँ जीवित भई उठ्नु भएको छ अनि त्यो दुःख कष्टलाई पनि प्रभु तपाईँले विजयमा परिणत गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास, भरोसा, आशा गर्दछौँ।
आमेन।
अनि तपाईँसँगको सङ्गति र सहभागितामा हामी सधैँभरि नयाँ अनि ताजा भएर अघि बढ्न सकौँ। पवित्र आत्मा तपाईँ हामीसँग भएर हामीलाई सधैँभरि डोर्याउनु भएको होस्, चलाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस्। यस ठाउँमा जसरी तपाईँले हामीलाई डोराएर ल्याउनु भएको छ तपाईँको आराधना गर्नको निम्ति, प्रभु यस ठाउँमा भएका मानिसहरूले पनि प्रभु आउने दिनमा तपाईँको प्रशंसा, महिमा, आराधना गर्न सक्नुभएको होस्। हाम्रो सङ्गति प्रभु फल्दै फुल्दै वृद्धि हुँदै जान सकोस् भन्ने बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ। यहाँ भएका विश्वासीहरूले, यहाँ भएका अरू अन्य व्यक्तिहरूले पनि प्रभु तपाईँलाई विश्वास गर्न सक्नुभएको होस्, तपाईँको सङ्गतिमा उपस्थित हुन सक्नुभएको होस्, तपाईँको आराधना र महिमा गर्न सक्नुभएको होस् भन्ने बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ। तपाईँले आफ्नो समयमा सबै कुराहरू असल र पुरा गरिदिनु भएको होस्। अब यो सङ्गतिलाई हामी यहीँ अन्त्य गर्दै हामी यहाँबाट छुट्टिनेछौँ, फर्कनेछौँ आफ्नो गन्तव्यतिर। प्रभु तपाईँले हाम्रो यात्राहरूमा सुरक्षा दिनुहोस्, हामीलाई सुस्वास्थ्यतामा राख्नुहोस् र अर्को दिन, अर्को समय, अर्को हप्ता एउटै मन, एउटै हृदय भएर फेरि पनि प्रभु यस ठाउँमा हामी उपस्थित नभएसम्म हामी सबैसँग तपाईँ रहिदिनुहोस् भन्ने बिन्ती प्रार्थना तपाईँमा अर्पण माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्,
अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति सहभागिता हामी सबैसँग प्रभुको दोस्रो आगमन नभएसम्म यसरी नै बनिरहोस्। आमेन।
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 जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।